नमस्ते। अब कार्यक्रम सुरु भएको घोषणा गर्दछु र आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई कृपया एक आपसमा दायाँ बायाँ अलिकति हल्ला नगरिकन अथवा नबोलिदिकन अब हामी ध्यान आकर्षण गर्नतर्फ लागौँ। नेपाल चलचित्र कलाकार सङ्घ, Film Artist Association of Nepal, जसलाई हामी फान भन्छौँ, र 2045 साल भदौ 23 गते स्थापना भएको यो संस्था पेसागत वर्गीय संस्था र श्रमिक संस्थामा पहिलो संस्था हो र नेपाल चलचित्र कलाकार सङ्घ विशुद्ध कलाकारहरूको संस्था हो, हामी सबैलाई थाहा भएकै कुरा हो। र स्थापना कालदेखि हालसम्म सङ्घले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको पनि छ। विविध कार्यक्रमहरू सहित पुरस्कार वितरण, अन्तर्क्रिया, गोष्ठी, योगा, ध्यानका कक्षाहरू, वृक्षारोपण कार्यक्रमहरू, साथै राष्ट्रिय अवस्थामा पनि यो संस्था सहभागी हुँदै आइरहेको अवस्था छ। आज हामी मिति 2082 साल कार्तिक महिनाको 13 गते अर्थात् बिहिबार अनामनगरको यो किम्ची रेस्टुरेन्टमा उपस्थित भएका छौँ र नेपाल चलचित्र कलाकार सङ्घको कार्यकारिणी समितिको कार्तिक 2 गते आइतबारको निर्णय अनुसार रिक्त रहेको कार्यकारिणी दुईवटा उपाध्यक्ष पदमा र रिक्त रहेको दुईवटा सदस्य पदमा सङ्घको विधान परिच्छेद 8 दफा 26 को उपदफा घ अनुसार बाँकी अवधिका लागि मनोनित गरिएको छ हाम्रा व्यक्तित्वहरूलाई। उहाँहरू हुनुहुन्छ उपाध्यक्षमा श्री जयन्त प्रसाद रेग्मीज्यू, जोरदार ताली जाओस्। अर्का उपाध्यक्ष हुनुहुन्छ श्री राजकुमार शाहज्यू र यसै गरी सदस्य पदमा श्री जीवन थापाज्यू र श्री श्रीदेव भट्टराईज्यू मनोनित हुनुभएको छ। यहाँहरू सबैजनालाई सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। अब म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामी थोरै छौँ तर भव्य देखिएको छ। हामी छोटो मिठो कार्यक्रम गरेर यहाँहरू छुटिँदैछौँ। आसन ग्रहणको लागि म नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष श्री मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन सङ्घका कानुनी सल्लाहकार श्री कृष्ण ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ। म अब आसन ग्रहण गरिदिनु हुन नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष श्री जनकदीप पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल चलचित्र निर्देशक समाजका सचिव श्री देवेन्द्र पाण्डेज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, आसन ग्रहण गर्नुहुन्छ। त्यसै गरी सदस्य अमर ओलीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष श्री समीर बलामीज्यू हाम्रो माझमा आउनुभएको छ। त्यसै गरी महासचिव श्री रघुनाथ सापकोटाजी पनि हाम्रो माझमा हुनुहुन्छ। जोरदार ताली दिइराखौँ, राम्रो भव्य माहौल भइरहेको छ। अब यो कार्यक्रमको माहौलमा विभिन्न व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ, विभिन्न क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, म उहाँहरूलाई सम्झिन चाहन्छु र यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ विशिष्ट चलचित्रकर्मी श्री नरेन्द्र थापाज्यू। त्यसै गरी विशिष्ट चलचित्रकर्मी श्री रामकाजी घिमिरेज्यू हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी वरिष्ठ गायक तथा सङ्गीतकार सन्तोष श्रेष्ठ सर पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी वरिष्ठ पत्रकार तुलसी गिरी भावुकज्यू पनि हाम्रो माझमा आइपुग्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। त्यसै गरी निर्देशक अच्युत घिमिरेज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी सङ्गीतकार सञ्जय खड्कीज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी लाइभ ओके टेलिभिजनबाट रिकेश आचार्य ब्रदरले हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अहिले खिचिराख्नु पनि भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रमको माहौलमा सभ्य अनि भव्य बनाउनको लागि आजको झरीको मौसममा पनि स्वस्फूर्त रूपमा आइदिनु भयो। Thank you very much for everyone. र अब पनि म नेपाल चलचित्र कलाकार सङ्घको कार्य समितिको परिचयतर्फ लाग्दैछु। अध्यक्ष श्री मोहन निरौलाज्यू, मोहन सर। निवर्तमान अध्यक्ष श्री रविन्द्र खड्काज्यू, उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्री शिवहरि नेपाल बैरागीज्यू मनोनित भइसक्नु भएको छ। अब शपथ ग्रहण गर्नु बाँकी कार्यक्रम त्यही नै हो। उपाध्यक्ष श्री जयन्त प्रसाद रेग्मीज्यू, उपाध्यक्ष श्री राजकुमार शाहज्यू, महासचिव श्री सबिन श्रेष्ठज्यू, सचिव श्री रामेश्वर बुर्लाकोटीज्यू, कोषाध्यक्ष श्री सुनिल कटुवालज्यू, सहकोषाध्यक्ष श्री पवित्र आचार्यज्यू, सदस्यहरूमा श्री शीतल केसीज्यू, सदस्य श्री गोपाल ढकाल म बोलिरहेको छु, सदस्य श्री उद्धव प्रसाद भट्टराईज्यू उहाँ अहिले बाहिर हुनुहुन्छ, सदस्य श्री पवन केसीज्यू हाम्रो माझमा हुनुहुन्छ, सदस्य श्री नम्रता खरेलज्यू, सदस्य श्री पुकार भट्टराईज्यू, सदस्य श्री खुसबु खड्काज्यू, सदस्य श्री सरिता राजोपाध्यायज्यू, सदस्य श्री रोशन श्रेष्ठज्यू, सदस्य श्री रोहित रुम्बाज्यू, सदस्य श्री पुष्प कुमार श्रेष्ठज्यू, सदस्य श्री जीवन थापाज्यू र सदस्य श्री श्रीदेव भट्टराईज्यू र प्रेस सल्लाहकार श्री शान्तिप्रियज्यू आउँदै हुनुहुन्छ होला सायद। मैले अगाडि नाम लिइसकेँ। हाम्रो संस्थाको कानुनी सल्लाहकारमा श्री कृष्णप्रसाद ढुङ्गानाज्यू हुनुहुन्छ। त्यसै गरी अनुशासन समिति संयोजकमा श्री नारायण प्रधानज्यू हुनुहुन्छ भने कार्यालय सचिव श्री स्वस्तिका कार्कीज्यू। नानी पछाडि बसिरहेछन्, मोबाइल चलाइरहेछन् स्वस्तिका कार्कीज्यू। अब स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म सङ्घका वरिष्ठ उपाध्यक्ष श्री शिवहरि नेपाल बैरागीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपाल बाबु। यो अनौपचारिक कार्यक्रम हो, तर पनि हामीले अरू दिन अरू बेलामा कार्यालयमै बसेर यसो शपथ ग्रहण गराउने गरिएको थियो। आज चाहिँ यो जाडोको मौसम, साथीभाइहरू भेटघाट कार्यक्रम एउटा गरौँ न त कार्यक्रम भनेर यो राम्रो कार्यक्रम गरेका कारण चाहिँ योग्य व्यक्तिहरू आउनुभएको हुनाले यो विशेष भएको हुनसक्छ। आदरणीय अध्यक्ष मोहन निरौलाज्यू, निर्देशक समाजका अध्यक्षज्यू जनकदीप पराजुलीज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीज्यू, अन्य विशिष्ट व्यक्तिहरू, सङ्घका पदाधिकारीहरू, सदस्यहरू, विशिष्ट चलचित्रकर्मीहरू, निर्देशकहरू, सङ्गीतकारहरू जतिजना पाल्नु भएको छ, ओहो गायकज्यू मुस्कुराइरहनु भएको छ, सबैजना जति आउनुभएको छ, म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अभिवादन टक्र्याउँछु। धेरै किन बोलिराख्नु, धन्यवाद।
धन्यवाद सर। कार्यक्रम पनि छोटो मिठो, बोलचाल पनि छोटो मिठो भने जस्तै अब हामी आजको मुख्य कार्यक्रम अर्थात् शपथ ग्रहण कार्यक्रममा प्रवेश गरिसकेका छौँ। सङ्घको विधान परिच्छेद 8 दफा 26 को उपदफा घ अनुसार बाँकी अवधिका लागि रिक्त पदमा मनोनित हुनुभएका अध्यक्ष, उपाध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई सङ्घका अध्यक्ष श्री मोहन निरौलाज्यूले शपथ ग्रहण गराउँदै हुनुहुन्छ। म अब अगाडि बोलाउन चाहन्छु आदरणीय अध्यक्षज्यूलाई र उपाध्यक्ष श्री जयन्त प्रसाद रेग्मीज्यू, उपाध्यक्ष श्री राजकुमार शाहज्यू, सदस्य श्री जीवन थापाज्यू, सदस्य श्री श्रीदेव भट्टराईज्यू कृपया अगाडि आइदिनु होला र सम्पूर्ण कार्य समितिका साथीहरू पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र सङ्घको विधानअनुसार नेपाल चलचित्र उद्योगको संरक्षण, सम्वर्धन तथा पेसाकर्मीको हकहित र उत्थानमा यहाँहरूले महत्त्वपूर्ण योगदान र कर्तव्य निर्वाह गर्दै विधानको पूर्णतया पालना गर्नुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ र यहाँहरूलाई सफल कार्यकालको शुभकामना। एकचोटि जोरदार ताली। र यो माहौलमा म आदरणीय कानुन सल्लाहकार कृष्ण ढुङ्गाना सरलाई बोलाउन चाहन्छु। वरिष्ठ उपाध्यक्षज्यू कृपया हजुर पनि अगाडि आइदिनु होला। कार्य समिति सबैलाई मैले अगाडि भनेको छु, कृपया।
रही ईश्वर र आफ्नो कर्मलाई साक्षी राखी
ईश्वर र आफ्नो कर्मलाई साक्षी राखी
नेपाल चलचित्र कलाकार सङ्घप्रति
नेपाल चलचित्र कलाकार सङ्घप्रति
इमान्दार र कर्तव्यनिष्ठ रही
इमान्दार र कर्तव्यनिष्ठ रही
चलचित्र कलाकारहरू
चलचित्र कलाकारहरू
एवं चलचित्र उद्योगको हकहित र संरक्षण
एवं चलचित्रको हकहित र संरक्षण
तथा सम्वर्धनका लागि आफूले सक्रिय योगदान गर्नेछु।
तथा सम्वर्धनका लागि आफूले सक्रिय योगदान गर्नेछु।
पेसा र सङ्घको गोपनीयतालाई
पेसा र सङ्घको गोपनीयतालाई
निष्ठापूर्वक ग्रहण गर्नेछु।
निष्ठापूर्वक ग्रहण गर्नेछु।
धन्यवाद छ यहाँहरू सबैजना। हामी अन्तिममा ग्रुप फोटो सेसन गर्ने नै छौँ। अन्तिममा ग्रुप फोटो सेसन गर्छौँ। अब यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र शपथ ग्रहण कार्यक्रम समापन भइसकेको छ। अब हामी कृपया आफ्नो सिटमा बस्दिनु होला। म अब एउटा नेपाल चलचित्र कलाकार सङ्घको एउटा जानकारी दिँदैछु, साथमा एउटा बधाई कार्यक्रम पनि हाम्रो माझमा रहेको छ। कृपया सबै एकचोटि ध्यान दिएर सुनिदिनु होला। वरिष्ठ उपाध्यक्षज्यू कृपया अगाडि आइदिनु होला। र एउटा जानकारी अनि एउटा बधाई कार्यक्रम पनि हाम्रो माझमा रहेको छ। त्यो के हो भने सन् 1952 1952मा स्थापना भएको FIA एउटा संस्था छ, the International Federation of Actors. 2007मा नेपाल चलचित्र कलाकार सङ्घले यसको मेम्बरसिप लिएको छ। एफआइएमा संसारका 60वटा भन्दा बढी देशहरू यसको सदस्य रहेका छन्। 2008मा मोरक्को, 2012मा क्यानाडाको टोरन्टोमा तत्कालीन अध्यक्ष श्री रमेश बुढाथोकी सरले त्यो फिया कन्फरेन्समा भाग लिनुभएको थियो भने 2016मा ब्राजिलको साउ पाउलोमा तत्कालीन अध्यक्ष रामकेशर बोगटी सरले भाग लिनुभएको थियो भने यही नोभेम्बरमा अब चाँडै कार्यक्रम हुँदैछ, सायद 9 to 16 यो कार्यक्रम नोभेम्बरमा हुन गइरहेको छ र फिया वर्ल्ड कङ्ग्रेस चुनावी सभामा युके इङ्ल्यान्डको बर्मिङहममा भाग लिनका लागि सङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै कोषाध्यक्ष श्री सुनिल कटुवालज्यू जाँदै हुनुहुन्छ। एकदमै बधाई छ उहाँलाई र उहाँले हिजो भिसा प्राप्त गरिसक्नु भएको छ। र अब नेपाल चलचित्र कलाकार सङ्घलाई विश्वमा चिनाउने प्रयत्न उहाँले गर्नुहुन्छ, हामीलाई त्यो लागेको छ। बाँकी कुराहरू उहाँले अब धेरै कुरा बुझ्नु भएको छ। सुनिल कटुवाललाई एकचोटि सुनिल कटुवाललाई म अगाडि बढाउन चाहन्छु र अध्यक्षज्यूले उहाँलाई सम्मान स्वरूप रुद्राक्ष माला पनि लगाइदिन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अघि मनोनित हुनुभएका चारैजना साथीहरूलाई पनि फेरि अगाडि बढाउन चाहन्छु। रुद्राक्ष माला, फुल फेरि बोलाइसकेँ मैले, त्यही बिर्सिनु भएर मैले फेरि बोलाइसकेँ। पहिला चारजना, त्यसपछि सुनिल कटुवाललाई धेरै धेरै बधाई छ। युकेको इङ्ल्यान्ड बर्मिङहममा हुन गइरहेको यो फियाको कार्यक्रममा वर्ल्ड कङ्ग्रेस चुनावी सभामा भाग लिनको लागि कोषाध्यक्ष सुनिल कटुवालज्यू प्रस्थान गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ। र अब नेपाल चलचित्र कलाकार सङ्घले पूर्णता पाएको छ। बाँकी कार्यकाल अझै सबैको भयङ्कर हुनेछ भन्ने हामीलाई लागेको छ। हामीले पनि धेरै कामहरू गर्न बाँकी छ, गर्ने छौँ।
बधाई छ।
ल जानु सर, बधाई छ। ल
ल यता यता आउनु।
केही छैन,
ल श्रीदेवजी,
सङ्घ संस्थाको अध्यक्षज्यूहरू पनि आइदिनु न।
ल हजुर सबैजना आइदिनु।
सन्तोष बाबु,
सुनिल कटुवालजी
जीवन दाई,
यो
ठ्याक्क
ठुलो ठुलो शक्ति प्राप्त भयो नि त यहाँहरूलाई 81 ठुलो कुरा हो।
हाम्रो लाइफमा पनि खिचिरहेको छ, अलिकति साइड लानु पर्यो।
रामकाजी पनि आएर टिको लागि।
ए रामकाजी आउन।
ए रामकाजी बाबु
अब मनोनित भएकाहरूबाट सङ्घका कलाकारीलाई केही घोषणा होला नि त, होइन?
मेरो घरमा फुलै आजै हो काम, आजै काम।
चुनावको त यहाँ दिने होला नि त, चुनावमा हुने अब यहाँ घोषणा गर्ने होला नि त सफल
यो फुल तर धेरै सर
अनि भन्नु पर्ने कुरो त्यो। सफल कार्यकालको
फुल फुले जस्तै फुल्नु तर धेरै नफुल्नु।
ओ my God,
भोलिको कान्ति ओ समीर सर, भोलिको कान्तिपुरको हेडलाइन।
किन त्यहाँ बसिरहेको?
यहाँ मिलाएर चारजना मात्र फोटो खिच्छ, चारजना मात्र फोटो खिच्नु, चारजना मात्र,
एकैछिन सुन्नु सर, एकैछिन, चारजना एकैछिन है। ल ल पानी पानी यता हेर्नु, यता हेर्नु, मुसुमा आउनु ल।
एउटा चारजना मात्र फोटो खिच्दा यता सबै आउने गरी कलाकार सङ्घको अध्यक्ष आउने गरी अध्यक्ष बिचमा बसेर नि हुन्छ, तपाईँ आउनु बिचमा बसेर खिच्दा नि हुन्छ।
हामी आइहाल्यौँ, अध्यक्षज्यू सहित आउनु पर्दैन।
रेडी रेडी
ओके,
यो जयन्त दाइको घरको धुरीमा आउनुपर्छ।
धुरीमै
देवेन्द्र अलिक तर खिच्छ नि त गरेर।
आउन यहाँ कान्तिपुरको फ्रन्ट पेजमा आउने फोटो यो, कान्तिपुरको फ्रन्ट पेजमा।
अरू त होइन, सेलिब्रिटी
नयाँ मान्छे
ल यता सबैजना आउने गरेर।
के जानुभयो? यो ग्रुप जानुभयो?
कसको मोबाइल? ए
सर आउनु ग्रुप
भयो, यता यता सर, यता रेडी। यहाँ हेर्नु,
फोटो आउने गरी।
ल
यहाँ हेर्नु, सबले हेर्नुहोस् है आइफोनमा
ए हजुर, ए हजुर,
आइफोन कस्तो हुन्छ?
ऊ त्यस्तो हुँदो रहेछ।
हेर्नु न।
ल 75वटा
यात्रा सफल रहोस्, हाम्रो नाक रहोस्।
युकेमा गएर इङ्ग्लिस झोकेर आउनु सुनिल दाइ।
पुरै
Thank you very much. Nice shooting. Yeah, congratulations.
अर्को कार्यक्रम
UK.
के हो?
UK.
अब आफ्नो शुभकामना भनाइराखिदिनु हुन म नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष श्री जनकदीप पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद गोपालजीलाई यसरी शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा। कलाकार सङ्घका श्रद्धेय अध्यक्ष श्री मोहन निरौलाज्यू, त्यसै गरी नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीज्यू, मैले मेरो मित्र कृष्ण ढुङ्गानाजी कहाँ जानुभयो खोइ, कृष्ण ढुङ्गानाज्यू लगायत कलाकार सङ्घका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, तुलसी दाई, सन्तोष सर, सबैजनालाई मेरो न्यानो अभिवादन। सबैभन्दा पहिला आज यो रिक्त रहेको नेपाल चलचित्र कलाकार सङ्घको पदमा मनोनित हुनुहुने उपाध्यक्षद्वय हाम्रो जयन्त सर र राजकुमार सरलाई धेरै धेरै बधाई। त्यसै गरी सदस्यद्वय जीवन थापा र हाम्रो भट्टराई सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सरसर्ती हेर्दाखेरि मलाई मनपर्ने चारजना मान्छेहरू नै ठ्याक्कै कार्य समितिमा आउनुभएछ, मलाई एकदम खुसी लागेको छ। हुन त अब चाँडै नै संस्थाको अधिवेशन पनि आउँदैछ क्यारे, त्यो अधिवेशन आउनुभन्दा अगाडि तपाईँहरूको उपस्थितिले संस्थाले केही न केही उपलब्धि हासिल गरोस्, यहाँहरूले यो संस्थालाई चाहिँ योगदान दिनुहोला भन्ने दिनुहुन्छ होला भन्ने मैले अपेक्षा गर्दछु। त्यही हो, यो आज शुभकामना दिने भए हुनाले अरू कुराहरू त के नै गर्नु पऱ्यो र। अनि त्यसै गरी सुनिल सरलाई पनि जुन सम्मेलनमा भाग लिन जाँदै हुनुहुन्छ, त्यहाँ हाम्रो नेपाली चलचित्रको प्रचार गरिदिनु होला। नेपालमा विशेष गरी नेपाली चलचित्रको अवस्थाको बारेमा नेपालमा छायाङ्कन गर्नलाई इन्भिटेसन पनि दिनुहोला, नेपाली कलाकारहरूलाई मौका दिनुहोला भन्नुहोला, हाम्रो नेपाली सिनेमाहरू अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रदर्शन गर्न सकिन्छ भन्ने कुरामा नि यहाँले चाहिँ त्यहाँ भ्याएसम्म सकेसम्म आफ्नो हिसाबले चाहिँ त्यो गरिदिनु होला भन्ने अपेक्षासहित म आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। नमस्ते, जय नेपाली, जय कलाकार सङ्घ।
धन्यवाद सर जनक सर। र अब भने शुभकामना मन्तव्यको लागि म चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष श्री समीर बलामी सरलाई बोलाउन चाहन्छु। Thank you Samir sir.
धन्यवाद। सबैभन्दा पहिला नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, चलचित्र निर्देशक समाजका अध्यक्षज्यू, चलचित्र पत्रकार सङ्घ नेपालका कानुनी सल्लाहकार कृष्ण ढुङ्गानाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा समीर बलामी चलचित्र पत्रकार सङ्घको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र कलाकार सङ्घलाई धेरै बधाई छ र कलाकार सङ्घले आफ्नो बाँकी अवधिको लागि विधानअनुसार 4जना, 2 पदाधिकारी र 2 सदस्यहरू मनोनित गर्नुभएको छ र मनोनित हुने चारैजना पदाधिकारीहरू धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूको बाँकी कार्यकाल जति समय छ तपाईँहरूको योगदानले कलाकार सङ्घलाई अझ माथि पुर्याउनेछ भन्ने अपेक्षा गर्न सक्छौँ हामी। यहाँहरूको 4जनालाई मनोनित गरेपछि कलाकार सङ्घमा तपाईँहरूको पक्कै केही न केही काम यो बाँकी अवधिमा देखिनेछ भन्न चाहन्छु। र अब अरू त खास केही भन्नु छैन, यो सरप्राइज भइयो। मोहन दाईलाई धेरै धन्यवाद। कलाकार सङ्घ चाहिँ पछिल्लो समय विभिन्न गतिविधिहरू फरक फरक खालका कलाकारिता क्षेत्रमा मात्र नभइकन समग्र क्षेत्रमा फरक फरक गतिविधिहरू गरेर जो चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू जति पनि छ त्यसमा पनि अलिक फरक तरिकाले अगाडि बढिरहेको छ। कहिले योगा गर्ने, कहिले वृक्षारोपण पनि गर्ने, होइन? कलाकारिताका कुरा अन्तर्क्रिया यताउता त छँदैछ, त्यो सँगसँगै योगा पनि मानिसलाई चाहिँ चाहिन्छ, कम्तीमा आफ्नो मेन्टल हेल्थलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने ढङ्गले कहिले योगा पनि गर्ने, वृक्षारोपण पनि गर्ने, यो खालका गतिविधिहरू फरक फरक गतिविधिहरू गरेर कलाकार सङ्घ अगाडि बढिरहेको छ। मोहन दाईलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको नेतृत्वमा अझ कलाकार सङ्घ अगाडि बढ्दै जाउन् भनेर म शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई दसैँ तिहार छठ सकिसकेको छ र पछिल्लो समय चलचित्रको बजार पनि राम्रो भइराखेको अवस्था छ। तर यद्यपि कलाकारिता क्षेत्रमा केही विकृतिहरू चाहिँ निरन्तर फस्टाइ नै रहेको छ। कहिलेकाहीँ सस्तो लोकप्रियताका लागि भनौँ अथवा कहिलेकाहीँ चाहिँ आवश्यक र अनावश्यक कुराहरू हामीले पहिल्याउन नसक्दाखेरि केही केही कलाकारले गर्दा समग्र कलाकारिता क्षेत्रलाई चाहिँ बदनाम गराउने कामहरू चाहिँ भइराखेको छ। यतातिर पनि सङ्घको चाहिँ केही चाहिँ ध्यान जाओस् भनेर यो मेरो आग्रह मात्रै, शुभेच्छा मात्रै हो। जस्तै केही दिन अगाडि चाहिँ एक दुईजना कलाकारहरू, चार पाँचजना कलाकारहरू कोही कसैलाई भेट्न गएकोमा समग्र कलाकारिता क्षेत्रले भेट्यो भने जस्तो खालको अफवाह फैलाइयो। मैले एउटा स्टेटस लेखेको थिएँ, चार पाँचजना कलाकारले 3500 चलचित्रकर्मीहरूको प्रतिनिधित्व गर्न सक्दैन भनेको थिएँ मैले। सायद त्यही नै होला होइन, चार पाँचजना मान्छेले 3500 चाहिँ सक्रिय चलचित्रकर्मीहरूको प्रतिनिधित्व गर्न सक्दैन जस्तो मलाई आएर मैले त्यो लेखेँ। त्यो कहीँ कतै गल्ती भएको माफी चाहँदै, तर जे होस् केही कलाकारहरूले कहिलेकाहीँ बाटो बिराउँदाखेरि अभिभावकीय संस्थाको हैसियतले उहाँहरूलाई बाटो हाम्रो यो हो है भनेर सचेत गराउने काम कलाकार सङ्घको हो। त्यसमा हामी पनि तपाईँहरूसँग छँदैछौँ। यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि यो कार्यक्रम गर्नुभएकोमा र तपाईँहरू मनोनित हुनुभएकोमा चारैजनालाई बधाईसहित, कलाकार सङ्घलाई धन्यवादसहित र हाम्रो कोषाध्यक्षज्यूलाई पनि बधाईसहित बिदा हुन्छु। हस्, धन्यवाद।
समीर सर सधैँ हँसमुख व्यक्तित्व, जे बोल्नुहुन्छ फ्याक्ट बोल्नुहुन्छ, किनभने पत्रकारिता विषय नै त्यस्तो हो। र हाम्रो माझमा वरिष्ठ पत्रकार गीता अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने हाम्रो माझमा हुनुहुन्छ विशिष्ट चलचित्रकर्मी। हामीले भन्दाखेरि जहिले पनि त्यहाँ बोर्डमा कानुनी सल्लाहकार राखेको र त्यो मात्रै भन्न आउने सरले एउटा सम्झाउनु भयो, thank you sir. यो ट्याग आफ्नो ठाउँमा छ, सरले धेरै काम गर्नुभएको छ। विशिष्ट चलचित्रकर्मी कानुनी सल्लाहकार श्री कृष्ण ढुङ्गाना सरलाई म आफ्नो शुभकामना मन्तव्यको लागि यहाँ बोलाउन चाहन्छु। Thank you.
धन्यवाद गोपाल भाउ। नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्षज्यू, चलचित्र निर्देशक समाजका अध्यक्षज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष, महासचिव लगायतका पदाधिकारी सदस्यज्यूहरू, चलचित्र कलाकार सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत आज यहाँ मनोनित हुनुहुने सबै साथीहरू स्वीकार्नुहोस्, नमस्कार, अभिवादन। मलाई ठ्याक्कै 2046 सालको याद आयो। 2046 सालमा मैले पहिलोपटक अभिनय गरेको चलचित्र मातृभूमिको प्रोडक्सन म्यानेजर, निर्माण नियन्त्रक जयन्त रेग्मीजी आज 82 सालमा चलचित्र कलाकार सङ्घको उपाध्यक्षको रूपमा मनोनित भएको र शपथ ग्रहण गर्दै गरेको मैले भेटेँ। अब यो 46 र 82 को बिचको उमेर त कहाँ कहाँ पुग्यो होला। तपाईँलाई बधाई। राजकुमार शाहजी मसँग देवीमा सँगै काम गरेको 52, 53, 54, 55 साल 4 वर्ष हामीले देवीमा काम गऱ्यौँ अनवरत रूपमा, मसँग सँगै काम गरेको सहकर्मी मित्र तपाईँ अहिले फेरि यहाँ उपाध्यक्ष मनोनित हुनुभयो, तपाईँलाई बधाई। अरू दुईजना साथीहरू, तपाईँहरूको जीवनजी त पहिला कार्यसूचीमा बसेर धेरैचोटि चाहिँ यहाँ काम गर्नुभएकै छ। श्रीदेवजी, तपाईँहरूले जुन खालको कलाकार सङ्घको निम्ति योगदान गर्दै आउनुभएको छ त्यसलाई सम्झेर नै तपाईँहरू फेरि पनि मनोनित हुनुभयो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई बधाई। बधाई भनिरहँदाखेरि एक दुईवटा अलिअलि क्रिटिकल खालको मान्छे म, एक दुईवटा कुरा गर्न मन लाग्यो। मनोनित खाली हुन्छ, पहिला त पदमा आइन्छ, त्यो पदलाई, पदको गरिमालाई जोगाएर चाहिँ पूर्ण कार्यकालसम्म रहनुपर्छ भन्ने मान्यताबाट विमुख हुने पात्रहरूको कारणले गर्दा पद नै खाली हुन जान्छ। यो बडा दुःखद कुरा हो।
त्यस पछाडि खाली भएको ठाउँमा मनोनित गरिन्छ। मनोनित गरिएको त्यो पदको गरिमा बुझ्दै नबुझिकन त्यो पदलाई चाहिँ छोडेर चाहिँ जथाभावी हिँड्ने प्रवृत्तिको कारणले फेरि खाली हुन पुग्छ र फेरि मनोनित गरिन्छ। मनोनित पनि एउटा अभिष्ट पुरा गर्नुको निम्ति मात्रै हो कि भन्ने खालको शङ्का उब्जिने वातावरण बन्छ। यो गलत छ। पदमा पुगेर त्यो पदको मर्यादा पालन गरेर त्यो पदमा पूर्ण कार्यकालसम्म काम गर्न सक्ने प्रतिबद्धता नलिकन पदमा जान नै हुँदैन मेरो भनाइ चाहिँ। तर गएपछि कडाइका साथ त्यहाँ चाहिँ जस्तो सुकै अप्ठ्यारो आइपरे पनि त्यो कार्यकाल पुरा नगरिकन छोडेर नहिँड्ने प्रतिबद्धताका साथ तपाईँहरू जानु होला। तपाईँहरू धेरै महिना छैन, 5-6 महिना कति होला, त्यो बिचमा पनि तपाईँहरूले पदलाई चाहिँ दुरुपयोग गर्नुभयो अथवा कसैले गर्यो भन्ने सुन्न नपरोस्। वास्तवमा अहिले समीरजीले बडा गम्भीर कुरो गर्नुभएको छ। गम्भीर कुरो के गर्नुभएको छ भने कलाकार, एउटा कलाकारले गरेको गतिविधिले समग्र कलाकार मुछिने गरेको वातावरण अहिलेको असहज वातावरणमा कलाकार भनेको चलचित्र समाजको ऐना हो। चलचित्रकर्मी, कलाकार, कलाकर्मी भनेको सकारात्मक सन्देश प्रवाहका संवाहक हुन्। त्यो सकारात्मक सन्देश प्रवाह गर्ने कुरामा तपाईँ हामीले गरेका साना साना गतिविधिले पनि समाजलाई चाहिँ सरोकारित बनाइराखेको हुन्छ। त्यो समाजले सरोकार राखेको विषयमा हामी नकारात्मक बन्न पुग्यौँ भने हाम्रा समग्र सन्देशहरू चाहिँ नकारात्मक हुन्छ र समग्र चलचित्र क्षेत्र नै दुर्गन्धित बन्न पुग्छ। त्यस कारणले यो कुरामा गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढ्नुहोस्। चलचित्र कलाकार सङ्घ भनेको पहिलो सङ्गठन, चलचित्रकर्मी श्रमिकहरूको पहिलो सङ्गठन हो। चलचित्र श्रममा विश्वास गर्ने समर्पित चलचित्रकर्मीहरूको पहिलो सङ्गठन हो। यो सङ्गठनलाई मजबुत बनाउन सके मात्र चलचित्र क्षेत्र मजबुत हुन सक्छ। त्यसकारण तपाईँहरूलाई फेरि पनि बधाई र शुभकामना भन्न चाहन्छु। सुनिलजीले नेपाल चलचित्र कलाकार सङ्घको प्रतिनिधित्व गर्दै यो अन्तर्राष्ट्रिय चलचित्र सङ्घमा तपाईँले प्रतिनिधित्व गर्दै जानु गइरहनु भएको छ। पहिलो पहल त हामीले यहाँबाट पनि गरौँ, त्यहाँ हुन सक्ने सम्भावनालाई पनि के हेरौँ भने नेपालबाट प्रतिनिधित्व भइसकेपछि कम्तीमा यो चुनावी सभा भएको कारणले नेपालले एउटा पद जितेर आउनुहोस्, त्यो क्षमता हामीले राख्यौँ भने र त्यो क्षमता सहितको प्रेजेन्टेसन हामी त्यहाँ चाहिँ प्रकट गर्न सक्यौँ भने नेपाली चलचित्रको चाहिँ प्रवर्धन, अन्तर्राष्ट्रियकरण गर्न र प्रवर्धन गर्नको निम्ति एउटा कोसे ढुङ्गा साबित हुनेछ। त्यसकारण त्यो भूमिकाको निम्ति हामीले यहाँ बसेर पनि पहल गर्छौँ, तर तपाईँले त्यो इन्भाइरोमेन्ट अहिलेदेखि क्रिएट गर्नुहोस्। कहाँ कसलाई भन्नुपर्ने, को के कसो सबै बुझ्दै गयो भने त्यो नेपाललाई फेरि हामी तेस्रो मुलुक हौँ, तेस्रो विश्वका हाम्रो जस्तो देशलाई प्राथमिकतामा राखेको हुन्छ, सधैँ प्राथमिकतामा राखेको हुन्छ। त्यसकारण त्यो प्राथमिकतालाई हामीले चाहिँ क्यास गर्न चाहिँ अलिकति चतुर्याइपूर्वक गर्न सक्नुहोस्। तपाईँको यात्रा शुभ रहोस् र नेपाल चलचित्र कलाकार सङ्घको उपस्थिति अन्तर्राष्ट्रिय रूपमा गरिमामय बनोस् भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद। म यहाँबाट बिदा हुन्छु।
धन्यवाद छ आदरणीय विशिष्ट चलचित्रकर्मी कानुनी सल्लाहकार श्री कृष्ण सरलाई। र अब मनोनित हुनुभएका व्यक्तित्वहरूबाट प्रतिनिधित्व गर्दै म श्री श्रीदेव भट्टराईज्यूलाई आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम नमस्कार। चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय गुरु व्यक्तित्व, सबैले मान्ने व्यक्तित्व मोहन सरलाई नमस्कार टक्राउन चाहन्छु। विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, सङ्गीत क्षेत्रका, कला क्षेत्रका मिडियाकर्मीज्यूहरू, चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीरजी, त्यसै गरी निर्देशक समाजका अध्यक्ष जनक सर, हाम्रै सम्पूर्ण कार्य पदाधिकारीज्यूहरू सम्पूर्णप्रति नमस्कार टक्राउन चाहन्छु। खुसी लागिरहेछ, भन्नुपर्ने कुरा धेरै छैन। मलाई खुसीले, मायाले र हामी चारैजनालाई बहुमतको साथमा, बहुमतभन्दा पनि सबै मतको साथमा माया गरेर यो नियुक्ति गर्नुभयो। पद ग्रहण पनि गरिसकेका छौँ र विभिन्न सङ्घ संस्थामा छु पनि, थिएँ पनि। र मेरो एउटा चाहना भावना के छ भने संस्था फरक कुरा हो, चलचित्र क्षेत्र फरक कुरा हो, हामी साथीत्व फरक कुरा हो।
बहुमत र अल्पमत प्रत्येक विश्वका पार्टी होस् या विश्वका सङ्गठन होस् या संस्था होस्, हरेक क्षेत्रमा बहुमत र अल्पमत हुन्छ। जसले बहुमत ल्यायो त्यही कार्यान्वयन हुन्छ, अल्पमत परेलाई दुःख लाग्छ। हाम्रो संस्थाभित्र पनि मनका कुराहरू प्रस्तुत म पनि मजाले नै गर्न सक्छु, चाहन्छु। हाम्रो संस्थाको हित विपरीत पक्कै पनि नजाओस् भन्न चाहन्छु। मेरो पनि भनाइ होला, अरूको पनि हुनसक्छ, तर संस्थामा यदि आफूले भनेका कुराहरू हुँदैनन् भने अथवा आफू अल्पमतमा परिन्छ भने नियमअनुसार सहेर बस्नु पर्यो। यदि साँच्चै मन लाग्दैन भने संस्थाभन्दा पनि बाहिर दुनियाँ छ, साथी छौँ, जिन्दगी छ, हाम्रो कला क्षेत्र छ, चिया खाँदा होस्, काम गर्दा होस्, तसर्थ संस्थालाई मात्रै गुनासो राखेर संस्थाभित्रका मात्रै कुराहरू गरेर नराम्रोतिर नजाउँ, मेरो धारणा त्यो हो। र एकातिर संस्था, एकातिर फिल्म, एकातिर चलचित्र क्षेत्र, एकातिर साथीत्व छ। मनमा लागेका कुराहरू भित्रै सकौँ। हाम्रो कलाकार सङ्घभित्र भएका कुराहरू बाहिर पक्कै पनि नजाओस्, सुन्नु पनि नपरोस्, गर्नु पनि नपरोस्। र आगामी दिनमा मैले गर्नुपर्ने कुराहरू के के छन्, म यो यो गर्छु भनेर एउटा सदस्यले के भन्न सक्छ र? तर राम्रा कुराहरूलाई हो गरौँ, तन मन वचन र परेको खण्डमा हरेक कुराले साथ दिनेछु। र सम्पूर्ण आदरणीय राजकुमार दाई सुकुलगुण्डादेखि हाम्रो भेटघाट भएको मिठो मित्रता छ, जयन्त दाई, जीवन दाई र मेरो त लामो कथा छ, तराईतिरको कार्यक्रम इनासमा गएको। र सम्पूर्ण हजुरहरूलाई पनि बधाई। र नेपालको एउटा इज्जत राख्दै, कलाकार सङ्घको एउटा इज्जत राख्दै हामी सबैले ओके गरेर इन्टरनेसनल लेभलमा कला क्षेत्रको इज्जत राख्नको लागि लन्डन जाँदै हुनुहुन्छ सुनिल दाईलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्णप्रति हार्दिक नमन। र मलाई जसले ओके योके त ठिक छ, कला क्षेत्रमा 20-22 वर्ष लागेकै हो भनेर आदरणीय मित्रदेखि लिएर सम्पूर्ण शिवरे दाई, मोहन सर, पवन सर, त्यसै गरेर सुनिल सर, हाम्रो सबिनजी लगायत खुसबु, नम्रता, सरिता, सम्पूर्णलाई मेरो दिलदेखि मेरो मित्र गोपालजीको नामै भन्दिनँ म, प्रायः मित्र भन्छु, सकियो। सम्पूर्णप्रति हार्दिक नमन प्रकट गर्दै बिदा हुन चाहन्छु र यस पछाडि हामी दुःख सुखको कुरा गर्दै यसो केही खान्छौँ। Thank you.
मित्र र हामी सहकार्य एकै वर्षदेखि गरेको 2060 सालदेखि अस्ति सँगै चलचित्रकर्मी कार्ड पनि लिइयो। एउटा नायक, चिनेको व्यक्तित्व, कलाकारै भएको मान्छे कलाकार सँगै आउनु राम्रो कुरा हो। उहाँले भने जस्तो हामीभित्र तिक्तताहरू धेरै हुन्छ, व्यक्तिगत विचारभन्दा माथि रहेर संस्थागत रूपमा हेरियो भने पनि त्यो राम्रो हुन्छ। भोलि समाजमा को कलाकार छ, कस्तो व्यक्तिले प्रतिनिधित्व गर्दैछ भन्दाखेरि पनि त्यसको बहुप्रतिभाशाली व्यक्तित्वहरूको जमातमा पर्दा पनि, संसार हेर्दा पनि हामीले मोहन निरौला सर किन चाहिन्छ भनेर हामीले एउटा कुराले भयो, गुट उपगुट आफ्नो ठाउँ भन्नुभन्दा पनि एउटा बौद्धिक व्यक्तित्व, अभिभावकत्व गर्न सक्ने व्यक्तित्व, आज उहाँको छारीमा हामी बसेर काम गर्न पाउँदा धेरै कुरा सिक्न पाएका छौँ। अझ गर्न धेरै काम बाँकी छ। यो एकजनाको मनले हुने कुरा होइन, धेरैजनाको मन मिल्न पर्ने संस्था हो। त्यही भएर यो ग्रुप हुन्छ, कार्य समिति हुन्छ। कतिले मन पराउनुहुन्छ, कतिले मन पराउनुहुन्न, तर कसैले बुझ्नुभयो भने बिचरा सबै कुरा त्यागेर पनि लाग्नुभएको छ भने बुझ्नुहुन्छ। किन हामी यो आफै खर्च गरी गरी धेरै ठाउँमा दौडिनु पर्ने संस्था हो। पैसा आउने, गाडी पाउने अथवा भत्ता पाउने भएको भए अझ के के भइसक्थ्यो होला। तर पनि हामी लागिरहेका छौँ, घर परिवार त्यागेर पनि यतिको ठाउँ बनाएका छौँ, यसको लागि खुसीको कुरा हो। अब मैले धेरै भन्नुभन्दा पनि अब बाँकी कुराहरू, सङ्घ संस्थातिर लागेका कुराहरू, आज के माहौलमा यसरी चयन भयो, कस्तो अवस्था छ, के हुँदैछ, बाँकी कुराहरू हाम्रो अब अध्यक्ष मोहन निरौला सरले भन्नुहुनेछ र म अध्यक्ष मोहन सरलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामी ग्रुप फोटो सेसन गर्छौँ, खाजा खान्छौँ, तत्पश्चात हामी छुट्टिन्छौँ। Thank you.
धन्यवाद गोवर्धन। आजको हाम्रो यो अनौपचारिक र छोटो कार्यक्रममा थोरै व्यक्तित्वहरू हामीले बोलाएका थियौँ, जम्मा 25-30 जना बोलाएको थियौँ। हाम्रो अतिथिगण जम्मैजना आइदिनु भयो। म सबैलाई आभार प्रकट गर्न चाहन्छु। बरु हामी कार्य समितिका केही सदस्यहरू आउन सक्नु भएन, पानीले विभिन्न कारणले आउन सक्नु भएन। सम्बोधनमा निर्देशक समाजका अध्यक्षज्यू जनकदीप पराजुली, पत्रकार सङ्घका अध्यक्षज्यू समीर बलामी, महासचिव रघुनाथ सापकोटा, निर्देशक समाजका सचिव देवेन्द्र पाण्डेज्यू, सदस्य अमर ओलीज्यू, वरिष्ठ सङ्गीतकार मेरा मित्र भाइ सन्तोष श्रेष्ठज्यू, अनि हामी सँगै नै लगभग म पहिले पत्रकारिता गर्दा लगभग सँगै नै थिएँ, तुलसी गिरी बाबुज्यू वरिष्ठ पत्रकार, गीता अधिकारीज्यू, अनि अच्युत बाबु, अच्युत घिमिरे, उहाँ हामीले परिवर्तन नेपालमा पनि सहकार्य गरेका छौँ। अच्युत बाबुसँग राम्रो नृत्य निर्देशक, राम्रो विचारका धनी। त्यसै गरी हाम्रो नरेन्द्र बाबु, थोरै छौँ। अब रामकाजी, हामी सँगै रामकाजी र कृष्ण बाबु, कृष्ण ढुङ्गाना हाम्रो कानुनी सल्लाहकार र विशिष्ट चलचित्रकर्मी, हामीले लामो समय लगभग 45-46 सालदेखि नै सहकार्य गरेका छौँ हामीले कृष्ण बाबु र रामकाजी बाबुसँग। त्यस्तै हाम्रा कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, मैले सम्बोधनमा काहीँ त्रुटि गरेँ भने म क्षमा चाहन्छु, थोरै छु, अघिदेखि नै अल्मलिरहेको छु म। हामीले नेपाल चलचित्र कलाकार सङ्घको निकै अगाडिदेखि नै रिक्त रहेको थियो उपाध्यक्ष पद। सङ्घको विधानको परिच्छेद 8 दफा 26 र उपदफा ग अनुसार हामीले उपाध्यक्ष दुईजना मनोनित गरेका छौँ, जयन्त रेग्मी र राजकुमार शाहलाई। दुईजनै लगभग अब कतिले त चिन्नुहुन्न अहिले आएका मान्छेहरूले, राजकुमार शाह र जयन्तले के काम गरेका छन् भन्ने पनि भने कतिले होइन। उहाँहरू लगभग लगभग म 40 सालदेखि चलचित्रमा लागेँ, उहाँहरू 42-43 सालदेखि नै सँगै अहिलेसम्म हामी काम गरिरहेका छौँ। कसैले चिन्दैन भनेर त्यो कलाकार त नहुने होइन हो। ती व्यक्तित्वहरूलाई हामीले राखेको उपाध्यक्षमा मनोनित गरेका छौँ। अब विधानमा के व्यवस्था छ भने बाहिर पनि पहिले पहिले अलिकति विविध कारणले हामीले यो ढिलो गर्न पुगेको हौँ। बाहिरका व्यक्तिहरूको पनि निकै अलिकति नियुक्ति गर्नुपर्छ भन्ने खालको कुरा आयो। विधान मैले सँगै लिएर आएको छु। बाहिरबाट व्यक्ति कलाकार सङ्घमा उपाध्यक्षमा नियुक्ति गर्नुपर्ने भए, पदाधिकारीमा नियुक्ति गर्नुपर्ने भए कार्य समितिले पदाधिकारी र सदस्यभित्रबाट नियुक्ति गर्न मनासिब नदेखेमा भन्ने एउटा शब्द छ। त्यसकारण के बुझ्यो त्यो शब्दले भने, विधानको त्यो शब्दले भने कार्य समितिका भित्रका मान्छे अयोग्य हुन्छ यदि हामीले बाहिरबाट ल्यायौँ भने। त्यसकारण हामीले बाहिरबाट ल्याएनौँ अनि हामीले भित्रैबाट पदाधिकारी नियुक्ति गऱ्यौँ। यो मैले स्पष्टीकरण दिन किन जरुरी छ भने भोलि कुरा उठ्न सक्छ, यी योग्य मान्छे चाहिँ किन ल्याएन भन्दा विधानमा स्पष्टै लेखेको छ, स्पष्टै लेखेको छ कार्य समितिले कार्य समितिभित्रबाट पदाधिकारीमा लान मनासिब नदेखिएमा मात्रै बाहिरबाट ल्याउन सकिन्छ, त्यो लेखेकै छ। त्यसकारण हामीले भित्र हाम्रा जम्मै मनासिब छन्, योग्य मान्छे छन् जम्मै हामी भित्रकै, त्यसकारण हामीले त्यहीँबाट माथि पदोन्नति गऱ्यौँ, पदपूर्ति गऱ्यौँ। त्यसै गरी त्यही परिच्छेद 8 दफा 26 को उपदफा घ अनुसार, यो चाहिँ घ अनुसारको नियुक्ति हो। घ अनुसार चाहिँ दुईजना कार्यकारिणी सदस्यलाई हामीले मनोनित गऱ्यौँ। त्यसमा जीवन थापा र श्रीदेव भट्टराई हो। हामीलाई किन मनोनित गऱ्यौँ भने कलाकार सङ्घ भन्ने भोलिन्टियरी संस्था हो। यहाँ अहिलेसम्म जम्मै रोशन बाबु भर्खर आउनु भएको छ, मैले उ गरेँ, सम्बोधन गरेँ। भोलिन्टियर संस्था हो र त्यहाँ खट्दाखेरि आफ्नै पैसामा दौडिनुपर्छ, आफ्नै खाजा खानुपर्छ हो, सबै त्यसमा सक्षम छन्। अनि हामीलाई को को अलिकति ट्युनिङ मिल्छ, फेरि कतिपय मान्छे यो मान्छे ल्याउने ऊ मान्छे ल्याउने भन्छन्। कलाकार सङ्घको मर्म पनि बुझाउनु पर्यो र खट्न सक्ने पनि हुनु पर्यो। त्यस आधारमा हामीले यी मनोनितहरू गरेका हौँ र मनोनित हुने चारैजनालाई म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हामीले बधाई दिइसक्यौँ। यो हामीले फेरि कसैले भन्ला अब कोही कोही कार्य समिति सदस्य हामीले जम्मैलाई उपस्थित हुनु मिटिङमा भनेका थियौँ। यो टोटल सङ्ख्याको बहुमतबाट निर्णय भएको छ। हामी 21 जना पदाधिकारी जम्मा 13 जना उपस्थित भएको थियौँ। त्यहाँ 13 जनामा एकजनाले असहमति जनाउनु भयो, बाँकीहरूको जम्मैको सहमति छ। अनि त्यसमा हामीले निवर्तमान अध्यक्ष गनेका छैनौँ र अर्को नारायण प्रधान पनि हुनुहुन्थ्यो, उहाँसहित 15 जना उपस्थित हुनुभएको छ। अब अरू केही अब जस्तो हाम्रो केही मान्छे त बाहिरै छन्, जस्तो पुष्पा श्रेष्ठ बाहिर हुनुहुन्छ, उहाँको समर्थन लिउँ, शीतल नेपाल बाहिर हुनुहुन्छ, उहाँको समर्थन लिउँ, उद्धव भट्टराई बाहिर हुनुहुन्छ, उहाँको समर्थन लिउँ, होइन भनेमा त टोटल कार्य समितिको समर्थनमै बनेको यो पद पूर्ति मनोनित भएको। त्यसकारण यहाँ बाहिर मैले किन यो बोलेको भने भोलि विभिन्न खालका विवादहरूको सिर्जना गर्छन्, त्यसको लागि छोटो समय छ, 5 महिनाको लागि मात्रै गरेको। फेरि कतिपय हाम्रै कार्य समितिभित्रकाले पनि होइन 5 महिनाको लागि त म हुन्न भन्ने खालका कुरा गरेर उहाँहरू दुईजना चाहिँ एग्री भएर हामीले त्यो मनोनित गरेका हौँ। यसको लागि म मनोनित उपाध्यक्षज्यू र सदस्यज्यूहरूलाई म बधाई दिन चाहन्छु र कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू लगायत सबैजनालाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि हामीले एउटा महत्त्वपूर्ण कार्य चाहिँ के गर्यौँ भने कलाकारहरूलाई मात्रै हामीले सदस्यता दिएका छौँ, नवीकरण गरेका छौँ। योभन्दा अगाडि कलाकार भन्ने तर त्यत्तिकै कुनै प्रमाण बिनै सदस्यता दिने चलन थियो। हामीले त्यो 5वटा खेलेको चलचित्रलाई साधारण सदस्य र त्योभन्दा थोरै खेलेको चलचित्र एउटाभन्दा माथि खेलेकोलाई सहसदस्य दिँदै आइरहेका छौँ। त्यो पुरै प्रमाणिक रूपमा गर्ने गरेका छौँ। त्यो अहिले पनि कोही गएर हेर्न सकिन्छ त्यहाँनिर। र कोही मान्छे नवीकरण गर्न आयो भने केही मान्छेलाई चलचित्र नपुगेको खण्डमा हामीले सहसदस्यमा झारेका पनि छौँ। त्यस्तो 10-12 जना छन् त्यस्ता व्यक्ति र अहिले आउने पनि अहिले त्यसैले अहिले स्ट्रिक्ट छ। अब पहिलेभन्दा पहिलेको स्थिति आर्थिक स्थिति के थियो थाहा छैन। अहिले हामी आइसकेपछि महिनाको लगभग लगभग कम्तीमा 70-80 हजार सदस्यता नवीकरण र सिफारिसबाट कमाइ हुने गर्छ। हामीले अहिलेसम्म घरको पैसा हालेर सङ्घ चलाउनु परेको छैन। योभन्दा अगाडि म त सुरुदेखि नै छु, हामी आफै डोनेसन गर्थ्यौँ। पहिले सुरुका मान्छेहरूलाई थाहा छ त्यो कुरो, हामी आफै डोनेसन गर्थ्यौँ, भाडा तिर्नु पर्थ्यो, स्टाफको ऊ तिर्नु पर्थ्यो। त्यो अहिले हामीसँग भार छैन। र अहिलेको कार्य चाहिँ हाम्रो एकजना सानी नानी छिन्, कार्यालय सचिव स्वस्तिका कार्की, उहाँले जम्मै व्यवस्थित गरिदिनु भएको छ। हामीले केही हेर्नै पर्दैन त्यहाँनिर। उहाँले त्यो नियम संस्थाको विधान अन्तर्गत हामीले उहाँलाई बुझाएका छौँ, उहाँले त्यही अनुसार अगाडि सदस्यता नवीकरण आदि कार्य गर्दै हुनुभएको छ। र यो कलाकार सङ्घको अहिले पछिल्लो सफलतामा सहभागी उहाँ हाम्रो कार्यालय सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले आइसकेपछि चलचित्र उद्योगको प्रवर्धन र पेसाकर्मीको उत्थानका लागि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। जस्तो कलाकारहरू कसरी बोल्ने, जे पाए त्यही बोल्छन्, त्यो कुरोका लागि हामीले यही हलमा आम सञ्चार र कलाकार भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, विशिष्ट व्यक्तित्वहरूलाई अगाडि राखेर, जसमा अधिवक्ताहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले नेपाली चलचित्रको प्रवर्धनमा के गर्न सक्छौँ भनेर हामीले उहाँ त्यो विकास बोर्ड होइन उतापट्टि त्यो पुलिस स्काई दरबारमा पनि एउटा कार्यक्रम गरेका थियौँ। र अस्ति भर्खरै राय समाल हाम्रो, म धन्यवाद दिन चाहन्छु हाम्रो चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीज्यूलाई, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो त्यो अन्तर्संवाद र परिसंवाद कार्यक्रममा राय समाललाई ल्याएका थियौँ। अनि त्यसपछि हामीले अञ्जना बराइली नयाँ नयाँ उसको प्रतिनिधित्व गर्दै उहाँलाई निमन्त्रणा गरेका थियौँ र एउटा समालोचकको रूपमा हामीले डाक्टर घनश्याम खतिवडालाई बोलाएको थियौँ र त्यसको कार्यक्रमको सहजकर्ता म आफै थिएँ। नेपाली चलचित्रको समग्र कि हामी प्रश्न उत्तर त्यहाँ गऱ्यौँ, त्यो लाइभ गरेको छ, सबै हामीले गरेका छौँ। हामीले सकुन्जेल नेपाली चलचित्र र वर्गीय हितका लागि कामहरू गर्दै आएका छौँ। यसको लागि म सङ्घका सम्पूर्ण पदाधिकारी र कार्य समिति सदस्यलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले अघिल्लो कार्य समितिको पालामा रविन्द्र खड्काको नेतृत्वको कार्य समितिमा हामीले सरकारबाट पाएको 50 लाख र हाम्रो आफ्नै रुपियाँ 40 लाखले जमिन किनेर त्यहाँ घर बनाएका थियौँ। त्यो घरको भवन निर्माणको पूर्वाधार अलिकति अपूर्ण थियो र अहिले पछिल्लोपल्ट हाम्रा सल्लाहकार र माननीय उहाँ मन्त्री पनि हुनुभयो मधु कुमार श्रेष्ठको सक्रियतामा हामीले त्यहाँबाट 18 लाख सानचुन रुपियाँ ल्याएर त्यो घर कम्प्लिट गऱ्यौँ हामीले। अब हाम्रो भवनको कुनै पनि निर्माण बाँकी छैन, हामीले त्यो भवन कम्प्लिट गऱ्यौँ र अहिले अस्ति वैशाख या जेठदेखि त्यो घर माथिल्लो तलाहरू भाँडामा लागेको छ। हामी त्यहाँबाट लगभग 14,000 आम्दानी पनि गरिरहेको छौँ। हामी त्यहाँ सर्न अलिकति विविध कारणले उपयुक्त भएन। अब पछिल्लो निर्वाचनपछि के हुन्छ त्यो पछिको कुरा हो, त्यस कारण त्यहाँबाट थोरै आम्दानी पनि हामीलाई भइरहेको छ। त्यसले गरेका अलि मोटामोटी मात्रै हामीले अरू कामहरू धेरै गऱ्यौँ। जस्तो हामीले पटक पटकको मन्त्रीहरू आउँदाखेरि हामीले त्यो 2026 को ऐनलाई संशोधन गर्नका लागि हामीले मन्त्रीहरूलाई अगाडि को मन्त्री परिषदमा रेखा शर्मा हुनुहुन्थ्यो, उहाँलाई पनि दबाब दिएका थियौँ, उहाँले पनि गर्नुभयो। त्यसपछि त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, दबाब दियौँ र त्यो कमसेकम उसमा पुगिसकेको थियो, त्यो ऐन संशोधन हुने प्रक्रियामा पुगिरहेको थियो। र अहिले यो पछिल्लो राजनीतिक घटनाक्रमले गर्दा सायद त्यो अगाडि बढ्छ कि बढ्दैन थाहा छैन, त्यो कानुनी कुरा हो, मलाई थाहा छैन। तर हामी चलचित्र उद्योगको संरक्षण, सम्वर्धन र पेसाकर्मीको उत्थान गर्नुपर्छ र त्यो ऐनले 26 सालको ऐनलाई के अरे विस्थापित नगरी हुँदैन भनेर हामीले विभिन्न ठाउँमा विकास बोर्डलाई र सञ्चार मन्त्रीज्यूहरूलाई दबाब दिँदै आएका थियौँ। त्यो नेतृत्वदायी भूमिकामा हामी पनि थियौँ, हामीले कोसिस गरिरहेका छौँ। अझै पनि हामी नेपाली चलचित्रको संरक्षण, सम्वर्धन र पेसाकर्मीको उत्थान हुनुपर्छ भन्ने कुरामा एक ढिका छौँ, आवाज बुलन्द अझै पनि गर्छौँ। र भर्खरै केही यो अहिलेको पछिल्लो परिवर्तनपछि केही सामाजिक सञ्जालमा अघि समीर बाबुले पनि कुरा उठाउनुभयो, हाम्रो कानुनी सल्लाहकारले पनि कुरा उठाउनु, केही कलाकारहरूले चाहिँ सम्पूर्ण कला क्षेत्रको, चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै गए भन्ने कुरा अब उहाँहरूले व्यक्तिगत रूपमा भेट्नुभयो, के कुरा गर्नुभयो अथवा परिवर्तनको विषयमा कुरा गर्नुभयो कि हामीलाई थाहा छैन, हामीलाई कुनै औपचारिक जानकारी पनि आएको छैन। त्यसकारण त्यो विषयमा उहाँहरूले भेटेर पनि फेरि हामीले चलचित्र क्षेत्रको अथवा पेसाकर्मीको यो कुरो गऱ्यौँ नि भन्नुभएको छैन उहाँले, अनि हामीले त्यहाँ बोल्न सरकार भएन र हामीले त्यो विषयमा बोलेका छैनौँ। अब अहिलेको यो अन्तरिम सरकार भएको हुनाले हामी सरकारसँग नेपाली चलचित्रको प्रवर्धन र पेसाकर्मीको उत्थानको लागि गएर भन्नुपर्छ भन्ने पक्षमा छैनौँ, किनभने यसको काम निर्वाचन गर्ने हो र त्यो जेनजीले जे म्यान्डेट दिएको छ त्यो म्यान्डेटमा काम गर्ने हो त्यसले, होइन। त्यसकारण समष्टिमा हाम्रो उद्योग र हाम्रो वर्गको उत्थानमा केही पहल गर्ला भन्ने हामीलाई लागेको छैन। यदि त्यो स्थितिमा आएछ भने हामी हाम्रो वर्गको र चलचित्र क्षेत्रको उत्थानको लागि हामी प्रयास गर्ने नै छौँ, भन्ने नै छौँ, जाने नै छौँ। र नेपाल चलचित्र कलाकार सङ्घलाई हाम्रा यो अब किनभने यो 45 सालदेखिको शान्ति मास्के को संयोजक भएर आएको संस्था हो। यसमा निर शाह, वसुन्धरा भूषाल, कृष्ण मल्ल, रमेश बुढाथोकी, नवल खड्का, रामकेशर बोगटी लगायतका नेतृत्वहरू हुँदै अहिले रविन्द्र खड्का हुँदै अहिले म कहाँ आइपुगेको छ र मैले भरसक यसलाई समन्वयकारी भूमिकामा र एउटा चलचित्र क्षेत्रको र वर्गको उत्थानको लागि के कति प्रयास गर्न सकिन्छ त्यस हिसाबमा अगाडि बढिरहेको छु। र म अध्यक्ष हुँदाखेरि मैले जस्तो अघि भने मैले त्यो 18 लाख मधु कुमार श्रेष्ठले जुन हामीलाई अनुदान दिलाइदिनु भयो प्रदेश सरकारबाट, त्यो पैसा माग गर्नको लागि मैले व्यक्तिगत खर्चमा गएको हुँ, सङ्घलाई भार बोकाएको छैन। 30-32 हजार रुपियाँ मैले व्यक्तिगत अझै पनि कहीँ जानुपर्दा अथवा जस्तो यही भवनमा हामी जानुपर्दा अथवा त्यहाँका क्रियाकलाप हुनुपर्दा हामी व्यक्तिगत रूपमै, म मात्रै होइन अरूले पनि व्यक्तिगत रूपमा खर्च गरेका छन्। र त्यो भवन 50 लाख पहिलेको युवराज खतिवडा सञ्चार मन्त्री हुँदादेखिको अनुदान 40 लाख हाम्रै लाग्यो। त्यो हाम्रो लागुमा भूमिका चाहिँ रामकेशर बोगटी, सुनिल कटवाल अनि त्यसपछि दिवंगत हुनुभयो हाम्रो चेतबहादुर सिंह लगायतका व्यक्तित्वहरूको भूमिका छ। त्यो 40 लाखले हामी जग्गा किनभने हामीले के चलन भइरहेछ भने यो कलाकारहरूमा हिँड्दै गयो, बिर्सिँदै पाइला मेट्दै गयो भइरहेछ, त्यो चिज बिर्सिरहेका छौँ हामी। त्यो 40 लाखले हामी जग्गा किन्यौँ र 50 लाखले त्यो घरको पूर्वाधार सुरु गऱ्यौँ हामीले, होइन? त्यहाँ 50 लाख प्राप्त भएको थियो र पछि 18 लाख चाहन्छौँ भने जम्मा 68 लाखमा त्यो घर बनेको। अब त्यसमा हाम्रो पनि व्यक्तिगत मधु कुमार श्रेष्ठको व्यक्तिगत रूपमै त्यसमा लगानी छ त्यो घरमा त्यो घर अहिले गएर हेर्नु सक्नुहुन्छ 3.5 तलाको घर छ, राम्रो छ, जमिनले राम्रो भनिरहेछन्, त्यो घर छ हामीसँग। हामी त्यो कलाकार सङ्घको त्यो एउटा सम्पत्ति लिएर बसिरहेका छौँ र अझै पनि हामी कलाकारको लागि, चलचित्रका कलाकारको लागि कसरी उत्थान र प्रवर्धन गर्न सकिन्छ त्यसमा हामी क्रियाशील छौँ। कार्य समिति जम्मैको ठुलो सहयोग रहेको म यहाँ धारणा व्यक्त गर्न चाहन्छु। हाम्रा प्रेस सल्लाहकार शान्तिप्रिया आउनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। अब हामीले यो एफआइए अर्को ए माधव खरेल पनि आउनु भएको छ हाम्रो, माधव खरेल अनि ए कमला सञ्चारकर्मी र माधव खरेल हाम्रो आजीवन सदस्य हुनुहुन्छ र उहाँलाई हामीले त्यो हाम्रो वेबसाइटको अपडेट गर्ने विज्ञको रूपमा पनि हामीले कार्य समितिले निर्णय गरेर उहाँलाई जिम्मेवारी दिएका छौँ, त्यो दिएका छौँ। त्यो मैले अहिले भाषा पुर्याउन सकिनँ त्यो। अब सङ्घले एफआइए को मेम्बर 2007 2008तिर बनेको हो रमेश बुढाथोकीको पालामा र त्यसपछि एफआइएले प्रत्येक 4 वर्षमा आफ्नो अधिवेशन गर्छ। यो विश्वव्यापी रूपमा कलाकारहरूको श्रमिक सङ्गठन हो। हामी यहाँ चाहिँ श्रमिक भन्दैनौँ, वास्तवमा कलाकार श्रमिक हो, कलाकार श्रमिक हो नि। म पहिलेदेखि नै आवाज उठाइरहेको थिएँ, हामी श्रमिक हो। त्यो चाहिँ कलाकारहरूको श्रमिक सङ्गठन त्यो एफआइए अन्तर्राष्ट्रिय रूपमा त्यो विश्वव्यापी मान्यता भएको, हामी त्यसको मेम्बर छौँ र 4-4 वर्षमा हाम्रा यहाँबाट सहभागी हुन पहिले रामकेशर बोगटी जानुभएको थियो, स्वर्गीय रामकेशर बोगटी, त्यसपछि हाम्रा पूर्व अध्यक्ष रमेश बुढाथोकी जानुभएको थियो र यसपालि पनि त्यो अवसर आयो। यसपालि विविध कारणले म आफ्नो नभ्याउने अवस्थामा हामीले अब त्यो आन्तरिक कुरा नगरौँ, अन्तिममा हामीले कोषाध्यक्ष सुनिल कटवाललाई हामीले सिफारिस गरेर पठायौँ र कोषाध्यक्ष त्यसमा हाम्रो प्रतिनिधित्व गर्दै जानुहुन्छ। र अघि सबैजनाले अनुरोध गर्नुभयो, म कोषाध्यक्षसँग कुरा गर्दैछु, हामीले अब त्यो त्यहाँ सदस्यतामा त्यसको सदस्य हुन, त्यसको त्यो एक्जिक्युटिभभित्र आउनको लागि के के पूर्वाधारहरू तयार गर्नुपर्छ, के गर्नुपर्छ, त्यो प्रोसेसमा मैले सुनिल बाबुलाई पनि भनेको छु। यदि त्यो स्थिति भए निर्वाचनमा नै लड्ने कि हामी नेपालको तर्फ नेपालको नाम पनि रहन्छ भन्ने पक्षमा छु। र उहाँलाई यही सभा मार्फत म के भन्न चाहन्छु भने उहाँले त्यो मन्तव्यको लागि पनि हामीले त्यहाँ अनुरोध गरेका छौँ। र नेपालमा कहिलेदेखि विदेशी चलचित्रहरू यहाँ छायाङ्कनमा आए, हामी एउटा पर्यटकीयको राम्रो गन्तव्य स्थल हो हाम्रो हो। त्यसपछि विविध हामीसँग पुरातात्विक संरचनाहरू छन्, त्यस विषयमा उहाँले नेपालको तर्फबाट राम्रै प्रतिनिधित्व गर्नुहुन्छ, राम्रै आवाज उठाउनुहुन्छ भन्ने मैले पनि आशा एवं विश्वास लिएको छु। र उहाँलाई त्यस कुरामा हामी योभन्दा अगाडि योभन्दा पछाडि फेरि बसेर बहस गरेर नेपालको एउटा राम्रो सुन्दर चित्र झल्किने एउटा प्रस्तुति त्यहाँ दिनको लागि पनि हामी अनुरोध गर्ने कुरा गरिरहेका छौँ। यसमा लाग्छ हामी सफल हुनेछौँ। अब मैले छोटकरीमा भन्नुपर्दाखेरि कतिपय मान्छे के चाहिँ छ भने जस्तो फेसबुकमा लेख्छन् अनि गतिविधि के भयो भन्ने थाहा हुँदैन उनीहरूलाई। हामी लगभग 2-3 महिनामा एउटा गतिविधि गरिरहेका छौँ, 2-3 महिनामा कलाकार छौँ, उहाँहरूलाई थाहा हुँदैन, सम्पर्क पनि हुँदैन, अनि कलाकार सङ्घले केही गरेन भन्ने खालका आवाज पनि उठिरहेका छन्। हामीले बौद्धिक काम गरिरहेका छौँ। हामी जहाँ पुग्नुपर्ने हो, जस्तो मर्या परे ठाउँ पुग्नुपर्ने त्यहाँ पनि पुगिरहेका छौँ, जहाँ पनि हामी गरिरहेका छौँ, हामी सक्रिय छौँ। म भर्सक मै जान्छु, म नभए हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, अरू अरू पनि जम्मै सक्रिय रूपमा हामीले त्यो सेवा प्रदान गरिरहेका छौँ। र कलाकार सङ्घले एउटा यो संस्था 45 सालमा बाढी पहिरो गएर सङ्गठित भएको सङ्गठित गर्नुपर्छ भन्ने धारणाबाट सङ्गठित भएको संस्था हो। 52 सालमा त्यो भूकम्पको 52 साल र 53 सालमा बाढी पहिरो जाँदा पनि हामी स्थलगत रूपमा काम गरेका छौँ र पछिल्लो पल्ट पनि हामीले विभिन्न सामाजिक सेवाको कार्य पनि गर्दै आएका छौँ। मैले धेरै बोले जस्तो लाग्यो मलाई, मैले केही कुरो भन्नुपर्छ, स्पष्ट गर्नुपर्छ भन्ने धारणा राखेर मैले गरेको र हामी हाम्रो कार्यकालमा केही त्रुटिहरू भए हामीसँग प्रश्न उत्तर गरिदिनुहोस्, हामी त्यसको जवाब दिन्छौँ, हामीसँग जवाब छ त्यसको। यति भन्दै म सबैको सहयोगको लागि र यहाँ आगमनको लागि गीता बहिनी पनि अलिक ढिलो आउनुभयो, हाम्रो भान्जी गीता अधिकारी, सबैलाई म हृदयदेखि नै कलाकार सङ्घको तर्फबाट धन्यवाद दिँदै मेरा आफ्ना छोटा कुराहरू र स्पष्टीकरण पनि दिएँ मैले, त्यो यहीँ टुङ्ग्याउँदछु। र पुनः हाम्रा मन्दिर उपाध्यक्ष र सदस्यज्यूलाई बधाई व्यक्त गर्दै र एफआइएमा प्रतिनिधित्व गर्न जाने सुनिल कटुवालज्यूलाई शुभकामना र बधाई दिँदै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यू। अब हामी खाजा खान्छौँ, त्यस पछाडि हामी फोटो सेसन गर्छौँ र अब यो कार्यक्रम समापन भइसकेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।